हे गाइज, नमस्ते अनि गुड मर्निङ। सबैजना सन्चै अनि आरामी हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामी छु साथीहरू। अनि आजको दिन नै रातैभरि पानी पर्यो अनि बिहान पनि पानी परिरहेको छ बाहिर चाहिँ, अनि एकदम चिसो मौसम छ। त्यही भएर मैले चाहिँ यहाँ मकै भुटेर अनि अलिकति चिया पकाएर चिया र मकै चाहिँ खाँदैछु साथीहरू। अनि जाडो महिनामा चाहिँ चिया र मकै खानुको स्वादै एकदम बेग्लै हुन्छ क्या साथीहरू। अनि हाम्रोतिर चाहिँ चियाको रोटी खासै बचेन रहेछ क्या यसपालि। खानु चाहिँ बेग्लै मजा हुन्छ नि त साथीहरू। अनि तपाईँहरूले पनि चिया र मकै खाँदै खाँदै गर्नु ल। अनि मैले चाहिँ अलिकति नानीलाई मह नि घोलिदिएको थिएँ। मकैमा मह घोलेर खान्छु भने यति मिठो हुन्छ नि साथीहरू, कुरा नगरौँ। अनि मैले यता चाहिँ तरकारी पाक्दैछु। मेरो चाहिँ आज चाहिँ तरकारीमा छ आलु, सोयाबिन, घिराम्ला पाकिरहेको छ। अनि त्यता चाहिँ मैले राइस कुकरमा खाना थापिसकेँ साथीहरू। अनि आज पनि हामी खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। अनि बिहानको काम भने झरी परेर गरेको छैन। त्यो कुखुरालाई चाहिँ आरा हालिदिने हो, बाख्रालाई चाहिँ त्यत्तिकै घाँस हालेर छोडिदिने मात्र हो साथीहरू। हिजो चाहिँ मैले घाँस काटेर ल्याएको थिएँ नि त, सो आज चाहिँ घाँस काट्न पर्दैन। सो त्यो साथीहरू भिडियोलाई हेर्दै गर्नु होला मेरो आजको दिन कस्तो रहनेछ। तपाईँहरूले भिडियो हेरेर लास्टमा थाहा पाउनु हुनेछ भन्। यता हेर्नुहोस् त, ल गाइजहरू रेडी भइसक्यो मेरो छोरी चाहिँ।
इन्डियन।
अनि आज 2-3 दिन भइसक्यो पानी परेको, अनि त्यही भएर 3 दिनसम्म चाहिँ लुगाहरू सबै भिजाउँदै राख्दै भिजाउँदै राख्दै गरेर अनि आज चाहिँ मेरो छोरीलाई लुगा भएन। सो त्यही भएर यही लुगा निकालेर लगाइदिएँ साथीहरू। ल हिजो लुगा लगाएको लुगा यहीँ छ। अब के भन्नु, त्यो ज्याकेट लगाएको हिजो त्यो सबै चिसो गराएर बसेँ। तातो लुगा जति सबै सकिसक्यो नानीको चाहिँ। पानी परेर यस्तो बिजोग भएको छ हामीलाई चाहिँ। अब हामी चाहिँ स्कुलतिर लम्किनु पर्ने हुन्छ गाइजहरू। अब ल
आज त
के गर्ने रे सानो? लेख्नु न त, लेख्ने कि स्कुल जाने?
लेख्ने
लु लेख त एकपटक, लु एकपटक लेख छिटो।
छैन
त्यही छ अरे लेख्ने कुरा,
खोइ गाली
लु लेख। ल के लेख्ने भने हो?
यस्तो यस्तो गरेर भन्नु नि।
अनि बी लेख्छु भने नि त। लेख फेरि गोलो बनाऊ त्यहीँबाट। ठुलो भयो त्यो गोलो, छ्या राम्रो बी भएन त्यो। ल जाउँ, म जान्छु ल, म गएँ ल। अनि हिँड्नु न त, तपाईँ पनि जाने भयो है। जाडो भएर हिँड्नु साथीहरू, यत्रो बाक्लो ज्याकेट झिकेर यत्रो बाक्लो टोपी लगाएर हिँड्नु पऱ्यो क्या मान्छे। ल आउँछ न, आऊ जाऊँ जाऊँ जाऊँ। आज झोला नलैजाऊ है। अनि बोक नि त छिटो झोला, कस्तो ढिला गरे हेर तिमीले।
खोइ मेरो कपी, खोइ खोइ मेरो त्यो पानी
त्यही छ, त्यही भित्र छ। पानी दिउँ।
पानी लिएर जाऊँ त।
ल ल ल जाने जाने यता
हेर
यहाँ ल, पहिला
बहिनी कहाँ जाने रे?
यहाँ ल। कहीँ जान सुतेर बस्नु त्यहाँ छ।
भोलि जान्छ रे सुबिन दाइ पनि
अँ
बाहिर त।
परेर हिजो 3 दिन भयो साथीहरू झरी परेको चाहिँ। अनि हेर्नु न हाम्रो आमा छोरीको बिजोको छ फेरि। यस्तो गरेर बोकेर लानुपर्छ छोरीलाई,
मात्र भए हिलोमा ठिक छ भन्नुहोस् न।
नत्र भए हिलोमा टेक्छ छोरीले, लुगा छैन।
चप्पल चप्पल
छोरीलाई हिँडाम भने पुरा हिलो भएर लुगा सबै भिजाउँछ। अनि कति 3 दिनदेखिको लुगा नसुकेर चाहिँ घरमा सबै ट्याँ बनाइराखेको छ साथीहरू। अनि बोकम भने हेर्नु न यति गाह्रो छ नि साथीहरू, आमा सास बढेर हिँड्न सक्ने हो मारिदिनु। तैपनि जागिर त खानै पर्यो होइन। यस्तो छ कि साथीहरू, पानी पर्दाखेरि यस्तो हुन्छ। पानी नपरेको भए चाहिँ छोरी हिँड्थ्यो नि त, मलाई सजिलो हुन्थ्यो। पानी परेर चाहिँ यस्तो गाह्रो हुन्छ कि साथीहरू, मलाई हिँडाउन हुन्थ्यो नानीलाई। अब नानीको लुगा चिसो भएर लगाइदिने लुगै छैन। कसलाई यस्तो समस्या परेको छ कमेन्ट गर्नु होला। पानी परेन भने परेन परेन, पानी पऱ्यो भने ननस्टप साथीहरू। अनि कहाँबाट हुन्छ त नि। हेर्न गाइजहरू आजको मौसम चाहिँ कस्तो छ, पुरै पानी परेर केही देखिएन, लाइट बालेर हिँड्नुपर्ने अवस्था छ। अहिले चाहिँ यतिखेर 9:30 भइसक्यो बिहानको। स्कुलको गेटमा ल्याएर चाहिँ मैले छोरीलाई झारेँ। अनि म चाहिँ यसरी हिँडेँ साथीहरू। गर्मी भयो कि नानी बोकेर आउँदाखेरि, त्यही भएर ज्याकेटको चेन फुकाइदिएँ मैले। सानो कोट ज्याकेटको टाउको भिजिसकेछ छाताको पानीले होला। हेर्न फुलहरू चाहिँ सबै ढल्यो कि गाइजहरू, त्यो पानी धेरै भएर त्यो फुलको थुङ्गामा पानी धेरै भयो अनि धान्न नसकेर चाहिँ सबै ढलेका फुलहरू चाहिँ। अनि यस्तै गरेर चाहिँ हाम्रो कोदो नि पाकेको थियो, अनि कोदो नि सबै ढलेका गाइजहरू। पानी परेर साथीहरू विद्यार्थीको चाहिँ बिजोग छ, कसैले छाता ल्यायो कसैले ल्याएन। आउँदा नि पानी पर्यो, जाँदा नि पानी परिरहेको छ। अनि हामी आमा छोरी चाहिँ यहाँ कस्तो पानी परेको है, झ्याउ लाग्ने गरेर पर्यो पानी पनि। आउँछ कि भनेर बाटो पुरै हिलो,
के हो?
बाटो हिलो ग्याचेङ ग्याचेङ ओइ धन्दै लडेको चिप्लेर।
उता कसले?
सो साथीहरू बाहिर चाहिँ 100को स्पिडमा पानी परिरहेको छ। पानी चाहिँ नन स्टप परेको परै परेको परै परेको परै भइरहेको छ। अनि हामी चाहिँ पानी पानी स्कुलबाट चाहिँ घरसम्म आइपुग्यौँ। अनि आज शुक्रबार थियो, चाँडै नै छुट्टी भयो नि त। सो त्यही भएर हामी चाहिँ घर छिट्टो नै आयौँ। अनि बाहिर निस्किने काम गरौँ भने पानी परेको छ, केही काम नै भएन। अनि कोठामै बसिरहेको छौँ। अनि मैले चाहिँ नानीलाई यतातिर नानीलाई चाहिँ सुताइदिएँ। अरू बेला त सुत्न पाउँदैन दिउँसो, अनि आज शुक्रबार चाहिँ नानीलाई सुताइदिन्छु नि त मैले। सो त्यही भएर नानी चाहिँ यहाँ सुतेको छ। अनि म चाहिँ एकछिन रेस्ट गर्ने, मोबाइल हेर्ने काम भइरहेको छ साथीहरू। सो खाजा चाहिँ एकछिन नानी उठेपछि पकाएर खानुपर्छ। आज चाहिँ चाउचाउ र अन्डा खानु पर्ला भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। चिसो चिसो मौसम छ, अनि तातो तातो झोल बनाएर खानु पर्ला भनेर सोचिरहेको छु गाइजहरू। के साह्रो पानी परेको हो र त नि, आम्मै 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 नि बुढीलाई।
साथीहरू अब चाउचाउ र अन्डा, अबि यस्तो बाजी पिस्सा त यहाँको रहेछ। अन्डा पकाएर झोल बनाएर खान पर्यो। अब जाडो छ नि, तातो तातो झोल बनाएर खाने हो गाइजहरू। अब आयो माया निरा आकाशको तारा झै छुट्यो माया निरा पानीको धारा झै। कति साह्रो निरा जाडो नि भएको, आछु छु छु निरा मलाई नि भइरहेको। लायो माया निरा आकाशको तारा झै छुट्यो माया निरा पानीको धारा झै। गीत त गाइजहरू खत्रै गाइदिने हो कि मैले। जाडो भयो। म अब चाउचाउ पकाउन लागेको साथीहरू, चाउचाउ पकाउने, नानीलाई खानिदिने। अब हामी सबैजना चाउचाउ खानुपर्छ ल जाडोमा। चाउचाउ चाहिँ पाक्दैछ गाइजहरू हाम्रो यहाँ। चाउचाउ खानुभन्दा अगाडि बिहान भुटेको मकै त खाऊँ न है। प्राउन खाँदैछ फेरि। ल पाकेर चाहिँ मैले यहाँ तातो तातो चाउचाउको झोल। मेरो छोरी चाहिँ खानको लागि रेडी छ। उठ्यो झोल पिरो चाउचाउ, घरेलु चाउचाउ हालेर खानु पऱ्यो। भात त छैन रहेछ। बिहान किन नखाएको? ओके साथीहरू, नि हामी चाहिँ खानासाना खाइसक्यौँ। अब खानासाना खाएर चाहिँ नि हामीले चाहिँ भोलिको प्लान चाहिँ के छ भने नि साथीहरू, हामी चाहिँ के अरे भोलि चाहिँ एकादशी हो नि त, हरिबोधन एकादशी, जुठमुख नभुल्दाखेरि। अनि हामी चाहिँ तल घाटसम्म गएर चाहिँ हाम्रो गरा दशा फाल्ने भनेर हामीले चाहिँ आज योजना बनाएका छौँ। अनि पानी यस्तो ननस्टप परेर नि झरी भोलिसम्म पर्ने भनेको छ। अनि पानी परेन भने चाहिँ हामी जाने सम्भावना चाहिँ धेरै हुन्छ, पानी पऱ्यो भने चाहिँ जाने सम्भावना कम हुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ नि हामीले चाहिँ यहाँ भोलिको लागि चाहिँ केही सामानहरू रेडी गरेका छौँ, पूजाको सामानहरू, के अरे गरा फाल्नेको लागि चाहिने सामानहरू चाहिँ हामीले आज नै रेडी बनाइसक्यौँ त। भोलि राति नै जाने भने तर सम्भव होला या नहोला है, हेर्नु होला, भोलिको भिडियोमा देखाउने छु हामी चाहिँ। अनि अहिलेलाई चाहिँ मैले यति हो साथीहरू। अब हामीले यहाँ नौथोकहरू के के हाल्नुपर्छ अरे नि त, सो त्यही जोरजाम गर्ने चाहिँ गर्छु साथीहरू अब चाहिँ म। अनि बाँकी भ्लग चाहिँ भोलि हामी तल झरिहाल्यो भने तपाईँहरूलाई देखाउने छु। यदि झरेन भने त झरिएन साथीहरू, के गर्नु त, अब पानी पर्दा फेरि नानी बोक्नुपर्छ, जबरजस्ती जाने कुरो नि हुँदैन नि त। सो त्यही भएर अनि आजको भ्लग चाहिँ यति नै साथीहरू, यहीँ इन्ड गर्न चाहन्छु। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै साथीहरू। Bye guys, see you tomorrow,